Welcome guys, यो भिडियोमा एमएफएनको एनाउन्समेन्ट अनि रविन्द्र धन्तको फाइट, त्यस्तै इस्लाम माखाचेभले इलिया टोपुरियासँगको फाइटको बारेमा के भने त भन्ने बारेमा अन्य कुराहरू पनि गर्नेछु, लास्टसम्म हेर्नुहोला। सुरुमा कुरा गरौँ इस्लाम माखाचेभले इलिया टोपुरियासँगको फाइटको विषयमा के भने भन्ने विषयमा। अहिले कुनै फाइटले सबैभन्दा बढी हाइप बनाउँछ भने त्यो फाइट इलिया टोपुरिया भर्सेस इस्लाम माखाचेभको फाइट नै हो। यो फाइटमा इलिया टोपुरिया पहिलेदेखि नै रेडी छन् र अहिले इस्लाम माखाचेभले पनि यो विषयमा आफ्नो कुरा राखेका छन्। युएफसीले फाइट गराएमा आफू रेडी भएको अनि एमएमए फ्यान्सले पनि यो फाइट हेर्न चाहेकाले युएफसी व्हाइट हाउसमा भए पनि फाइट गर्न इन्ट्रेस्टेड भएको भने। मलाई के लाग्छ भने यो फाइट जब इस्लाम लाइट वेट डिभिजनमा थिए त्यति बेला बनाएको भए दुवैलाई फाइटमा फेभर देखिन्थ्यो, तर अहिले माखाचेभ वेल्टर वेट डिभिजनमा छन् र वेट कटको इस्यु हुने चान्स धेरै नै छ। त्यो इस्युलाई मिलाउन क्याच वेट डिभिजनमा फाइट गरे नै हुन्छ, तर त्यसले इलिया टोपुरियालाई त्यति फेभर गर्दैन। उनी स्टिल लाइट वेट डिभिजनमा पनि स्मल देखिन्छन् भने त्योभन्दा माथिल्लो वेट क्लासमा झन् स्योर उनलाई वेट डिसएडभान्टेज हुन्छ। तर त्यही हो, पुरै फाइटलाई वेटले काउन्टर गर्न मिल्दैन। इलियाले जित्न सक्ने भनेको स्ट्यान्ड फाइटमा नै हो। उनीसँग नकआउट पावर खत्रै छ, तर इस्लाम माखाचेभ पनि त्यति स्टुपिड छैनन्। उनी फाइट भएमा नियर रेन्जमा फाइट गर्ने छैनन् र जेडिएमलाई जस्तै back to back take down गरेर गेम फिनिस गर्न सक्छन्। जब इस्लाम लाइट वेटमा थिए त्यति बेला फाइट 50-50 देखिन्थ्यो, तर अहिले यो फाइट भएमा इस्लामलाई धेरै एडभान्टेज छ। युएफसी व्हाइट हाउस कार्डमा यो फाइट हुन सक्छ। अब युएफसी व्हाइट हाउसकै कुरा आएको बेलामा यसको बारेमा नि केही थप अपडेटका बारेमा भनौँ। युएफसी व्हाइट हाउस आउन अब धेरै समय छैन। त्योसँगै डाना व्हाइटले अब युएफसी व्हाइट हाउस कार्डको लागि मिटिङ बस्ने र छिट्टै फाइट एनाउन्स गर्ने भनेका छन्। सायद यो हप्तामा युएफसी व्हाइट हाउस कार्डको फाइटको बारेमा स्योर केही न केही अपडेट आउँछ नै। अहिले धेरै युएफसी च्याम्पियनसँगका फाइट एनाउन्स भएको छैनन्, सबै बेल्ट लिएर बसेका मात्र देखिन्छन्। सायद यो सबै युएफसी व्हाइट हाउसमा धेरैभन्दा धेरै च्याम्पियनसिप फाइट हुन सक्ने भएकाले नि हुनसक्छ। जे भए नि अब आउने अपडेट ब्याक टु ब्याक म भनिहाल्छु। अब एमएफएनको कुरा गरौँ। फाइनली एमएफएन 18 हुँदैछ मे 2मा। एमएफएन 17को 9 महिनापछि हुँदैछ एमएफएन 18। एमएफएन 17 रविन्द्र धन्त भर्सेस चुङरेन कोरेनको फाइट अगस्तमा भएको थियो, लगभग 6 महिना अगाडि। रविन्द्र धन्तले चुङरेन कोरेनलाई थर्ड राउन्डमा नै नकआउट गरिदिएका थिए। त्यसपछि नेपालमा एमएमएमा धेरै बुस्ट मिलेको थियो। एमएफएन 18मा पनि नेपाली फाइटर समावेश भएमा हेर्न छुट्टै मजा आउँछ। रविन्द्र धन्त चाहिँ हुनैपर्छ, किनभने एक वर्षमा मिनिमम पनि एकचोटि टाइटल डिफेन्स गर्नैपर्छ इन्जुरी नभएमा। उनी इन्जुर्ड देखिँदैनन् र फाइट ट्रेन गरिरहेकै हुन्छन्। उनको रेकर्ड छ 9 विन 1 लस। एमएफएनमा अलि ढिला हुनाले अलि हाइप घटेको जस्तो लाग्यो मलाई। एउटा फाइटरले आफ्नो प्राइम एजमा इन्जुरी नभएमा मिनिमम दुईवटा फाइट चाहिँ गरेको राम्रो। रविन्द्र धन्त अहिले 27 वर्षका छन्। जे होस् उनले ब्याक टु ब्याक फाइट गरेको हेर्न पाऊँ। खास एमएफएन वर्षमा दुईचोटि चाहिँ हुन्थ्यो, तर योपालि 9 महिना ग्याप भयो, जसले गर्दा एमएफएनमा भएका फाइटर इनएक्टिभ जस्तै देखिए। एमएफएन फाइनेन्सियली ट्रबलमा भएको कुरा पहिले इन्टरभ्यूमा आयशा श्रफले भनेकी थिइन्। सायद एमएफएन 17मा धेरै इन्डियन फाइटरले हारेर नै हुनसक्छ। आफ्नै देशका फाइटरले हारेमा लोकल ठाउँ प्रमोट गर्न गाह्रो हुन्छ, प्लस स्पोन्सर पनि घट्न थाल्छ कम्पनीमा। सँगै फाइटरको एक लसपछि भएका स्पोन्सर र ब्रान्ड पनि कट हुन्छन् धेरैको केसमा। यी र यस्तै कारणले एमएफएन योपालि अलि ढिलो आएको हुनुपर्छ। ढिलो आए पनि व्यवस्थित होस्, जजिङ पनि राम्रो होस्। इलिया टोपुरियाकै अर्को कुरा गर्दा सारा बुलेट मागोमेडोभले इलिया टोपुरियालाई ओभरहाइप्ड भनेका छन्। टोपुरियाले टाइटल सट पाउन 4-5वटा फाइट गरेको, तर ती फाइटरलाई कसैले चिनेका छैनन्। प्लस जसलाई टोपुरियाले लास्टतिर बिट गरेका छन् उनीहरू सबै आफ्नो फाइटिङ करियरमा डिक्लाइनमा थिए भनेका छन् सारा बुलेटले। यो कुरामा म चाहिँ एग्री गर्दिनँ। इलिया टोपुरियाले टाइटल सट पाउन अगाडि फाइट गरेका मध्ये जोस एमेट त्यति बेला नम्बर 5 कन्टेन्डर थिए र उनलाई बिट गरेर नम्बर 3 कन्टेन्डर भएको बेला त्यति बेलाका च्याम्पियन एलेक्जेन्डर भोल्कानोस्कीलाई बिट गरेर च्याम्पियन बनेका हुन्। उनले जुन तरिकाले टाइटल सट पाए त्यो फेयर नै थियो। प्लस जुन जुन ओल्ड फाइटरहरूलाई इलिया टोपुरियाले नकआउट गरेका थिए ती ओल्ड फाइटरलाई रिसेन्ट टप कन्टेन्डर यङ फाइटरले जित्न सकेका छैनन्। इलियाले 81 फेक हाइप गेन गरेका होइनन्। उनले ट्र्यास टक गरे पनि जे जति ट्र्यास टक गरे त्यही फाइटमा रिजल्ट देखाएकाले उनले हाइप गेन गरेका हुन्। उनको हाइप ओभर हाइप्ड भन्दा पनि त्यो हाइप डिजर्भ गर्छन् उनले, त्यसैले उनलाई ओभर हाइप्ड फाइटर भन्न मिल्दैन।